20 दिन अघि मात्रै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले उद्घाटन गरेको नलिनचोक हेलिप्याडबाट नयाँ खबर आएको छ। आज असार 27 गतेबाट नलिनचोक हेलिपोर्टबाट उडान नगर्ने पाइलटहरूले चेतावनी दिएका छन्। कारण के होला त? सुरक्षा संवेदनशीलता। नागरिक उड्डयन प्राधिकरणले बिना प्रपर सेक्युरिटी मेजर नलिनचोक हेलिप्याड उद्घाटन गरेको भन्दै गत असार 16 अर्थात् उद्घाटन गरेको 11 दिनमै लिखित रूपमा सुझाव दिएको तर त्यसको प्रति उत्तर नआएको भन्दै आजबाट अनिश्चितकालीन उडान बन्द गरेका हुन्। हिजो मात्रै हेलिकप्टर पाइलटहरूले सो निर्णय गरेका हुन् र कारबाही भोग्न पनि आफूहरू तयार रहेको तर जोखिम मोलेर उडान नभर्ने चेतावनी पनि दिएका छन्। वर्तमानमा बनेको नलिनचोक स्थित हेलिप्याड निकै सानो भएको, आसपासमा ठुला घरहरू, power transmission line, telecom tower पनि समीप भएकाले हरेक पटक टेकअफ र ल्यान्डिङ गर्दा जोखिम मोल्नु परेको, हेलिपोर्टमा सेक्युरिटी मेजर लगायत इन्धन हाल्ने समेत व्यवस्था नभएको, त्रिभुवन विमानस्थलबाटै जर्किनमा ल्याएर तेल हाल्नुपर्ने, हेलिपोर्टमा कार्गो र यात्रुहरूलाई जाँच गर्ने सामान्य स्क्यानर मेसिन समेत नभएको, दुर्घटना जोखिम भएमा एउटा अग्नि नियन्त्रण गर्ने बारुण यन्त्र पनि नभएको भन्दै पाइलटहरू भोकै बसेर जस्तोसुकै कारबाही पनि आफूले सामना गर्ने तर हरेकचोटि ज्यानकै दाउ लगाएर उडान अवतरण नलिनचोकबाट नगर्ने भनेर अनिश्चितकालीन प्रोटेस्टमा बसेका छन्। क्यानका अनुसार 2.5 वर्षमा हेलिप्याड तयार गर्न 11 करोड 90 लाख रुपैयाँ खर्च गरेको थियो। 33 रोपनीमा हेलिप्याड तयार भएको छ। एक पटकमा हेलिप्याडमा 17वटा हेलिकप्टरहरू अटाउन सकिन्छ। त्यसैगरी एकैपटक 4वटा हेलिकप्टरहरूलाई उडान तथा अवतरण गर्न सकिने क्यानले बताएको थियो। हेलिप्याड यस पहिला त्रिभुवन विमानस्थलको पूर्वी भागमा बुद्ध एयरको ह्याङ्गर समीप थियो। उक्त स्थानमा अब हवाईजहाज पार्क गर्नको निम्ति ह्याङ्गरहरू बनाउने भएपछि सबै हेली सर्भिसेसहरूलाई नलिनचोकमा सारिएको थियो। नेपालमा पर्यटकीय सुविधा, भिआइपी उडान, आपतकालीन स्वास्थ्य समस्या, प्राकृतिक प्रकोप र विकास सामग्री ढुवानी गर्न हेलिकप्टरहरू प्रयोग भइरहेको छ। यसरी केही हप्ता अघि मात्रै यत्रो बजेट खर्च गरेर बनाएको हेलिप्याड गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जस्तै सेतो हात्ती त हुने होइन? तपाईँको विचारमा नलिनचोक हेलिप्याड कस्तो छ? के गर्नुपर्दछ? यदि हजुरहरूसँग राय, सुझाव, सल्लाह आदि भएमा यसै भिडियोमा कमेन्ट मार्फत पनि राख्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
कति ग्रेड हो?